सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, हामी भर्खरै यो उल्लासमय शारदीय पर्वको महत्त्वपूर्ण पर्व दशैं सकेर सकिन सकिनै लागिरहेको अवस्थामा छौँ। आज हामी फेरि यहाँहरूसँग एउटा यस्ता व्यक्तित्वका साथ उपस्थित भएका छौँ जसले लन्डन स्कुल अफ इकोनोमीबाट मानवाधिकारमा स्नातकोत्तर गरेर एउटा महत्त्वपूर्ण स्रोत व्यक्तिका रूपमा आफूलाई स्थापित गराउनु भएको छ। बाल अधिकार विज्ञको रूपमा क्रियाशील हुनुहुन्छ। त्यो व्यक्तित्व हो श्री डिल्ली गुरागाईँ। स्वागत छ यहाँलाई कार्यक्रम बाल विमर्शमा। यहाँसँग कुराकानी गर्न पाउँदा मलाई आफूलाई पनि युवा भएको अनुभूति हुन्छ, रमाइलो लाग्छ।
धन्यवाद।
डिल्लीजी, एउटा सन्दर्भ यहाँसँग चर्चा गरौँ कि तपाईँले बुझेको बाल अधिकार, तपाईँले नेपालमा काम गर्न थाल्दाखेरिको, त्यसपछि गएर दुनियाँकै मदर अफ डेमोक्रेसी भन्ने जस्तो मुलुकमा बसेर आफूलाई एउटा विषयगत विज्ञका रूपमा अध्ययन गरेर फेरि आएर नेपालमा काम गरेको एउटा सन्दर्भमा यही बिचमा देशमा ठुलो परिवर्तन भयो। बालबालिकाको लागि एउटा सुखद समाचारका रूपमा बालबालिकाको सारा अधिकारहरूलाई समाहित गरेर मौलिक अधिकारको रूपमा व्यवस्था गरेर संविधान आयो। त्यसपछि यो संविधान कार्यान्वयनको क्रममा हामी छौँ। बाल अधिकारको अवस्था कहाँ पुगेको महसुस गर्नुभएको छ यहाँले?
नेपालको सन्दर्भमा बाल अधिकारको कुरा गर्दाखेरि जब 1990मा नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई ऱ्याटिफाई गर्यो, अनुमोदन गरेर त्यस पछाडि त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने सवालमा मलाई लाग्छ हामी धेरै फड्को मारिसकेका छौँ, धेरै परिवर्तन भइसकेको छ। तपाईँले विभिन्न सूचकहरू हेर्नुभयो भने पनि त्यो सूचकहरूले पनि देखाउँछ कि हाम्रो बालबालिकाको अवस्था पहिलाभन्दा धेरै राम्रो भएर गएको छ। जस्तै शिक्षाको कुरा हेर्नुहोस्, स्वास्थ्यको कुरा हेर्नुहोस्, बाल मृत्युदरको कुरा हेर्नुहोस्, यस्तो कुराहरू हेर्दाखेरि चाहिँ हामीलाई अब संयुक्त राष्ट्रसङ्घले नेपालले राम्रो गर्यो, मिलेनियम डेभलपमेन्ट गोल पहिलेको एमडिजीको हिसाबले राम्रो गर्यो भनेर इन्टरनेसनली पनि हाम्रो त्यो एक प्रकारको रिकग्निसन छ,
अवार्डेड पनि भयो बाल स्वास्थ्यको सवालमा,
हजुर, एकदमै। र बाल स्वास्थ्य र मातृ मृत्युदरको कुराहरू गर्दाखेरि अब यहाँले अहिले भर्खरै जुन भन्नुभयो, एउटा रेफरेन्स लिनुभयो संविधानको, नेपालको संविधान जुन 2015को संविधान हो, यसलाई हेर्दाखेरि अनप्रेसिडेन्टेड रूपमा अरू संसारमा नभएको हिसाबले बाल अधिकारका सवाललाई त्यति धेरै अधिकारका कुराहरूलाई मौलिक हकको रूपमा राख्ने संविधान भनेको नेपालको संविधान मलाई लाग्छ सम्भवतः विश्वमै अग्रणी स्थानमा रहन्छ। त्यो हिसाबले हेर्दा यसलाई संवैधानिक हिसाबले बाल अधिकारका कुराहरू अब इन्स्योर्ड भएर गए भनौँ। अलिकति अब कार्यान्वयनको सवालमा त्यो संविधानमा भएका कुराहरू कार्यान्वयन गर्न विभिन्न स्ट्रक्चरहरू चाहिन्छन्, अरू फर्दर कानुनहरू चाहिन्छ। त्यो कानुन बन्ने सवालमा पनि बालबालिका सम्बन्धी ऐन आयो। अब त्यसमा अझै त्यसलाई थप गर्नको लागि बालबालिका सम्बन्धी नियमावली आउन बाँकी छ र मलाई लाग्छ त्यो पनि अब छिट्टै आउने प्रोसेसमा छ, जहाँसम्म हामी बुझ्छौँ। त्यो हेर्दाखेरि चाहिँ एउटा complete set policy, legal framework भन्नुहोस्, त्यसको एउटा कम्प्लिट सेट चाहिँ हुन लागेको अवस्था मैले देख्छु।
यहाँले त भन्नुभयो ऐन आयो, नियमावली पनि छिटै आउँदैछ, हामी यसमा सकारात्मक बनौँ, खुसी मानौँ। तर बालबालिकाको इस्यु भनेको बालबालिका सम्बन्धी ऐनले मात्र समात्ने त होइन।
हजुर।
श्रम ऐनको कुरा छ, बालश्रम सम्बन्धी बालश्रम निरूपण गर्ने जुन ऐन हो 2056, त्यसलाई विस्थापित गरेर अर्को ऐन आउनुपर्ने हो।
हजुर। हजुर।
शिक्षा सम्बन्धी ऐनको कुरो होला, स्वास्थ्य सम्बन्धी ऐनले पनि बालबालिकालाई प्रभावित बनाउँछ होला। यी यावत धेरै ऐनहरू जोडिने होइनन् र बालबालिकाको
सबै ऐनहरू जोडिन्छन्। अब मैले अघि भनेको चाहिँ बालबालिका सम्बन्धी ऐन चाहिँ एउटा ऐन, कन्सोलिडेटेड, एउटा चाहिँ समग्र एकीकृत बन्ने भन्ने त्यसको नामै बालबालिका सम्बन्धी सवाललाई एकीकृत बन्न व्यवस्था गरेको ऐन भनेर भनेको छ।
मुख्य
त्यो हिसाबले हेर्दाखेरि त्यो चाहिँ एउटा फाउन्डेसन भयो। अब त्यसमा अरू विभिन्न इस्युको हिसाबले बेग्ला बेग्लै ऐनहरू हुने नै भए, होइन? तपाईँले यहाँले भने जस्तै श्रमको सवालमा कुरा गर्दाखेरि अब 2056को बालश्रम निषेधित तथा नियमित गर्ने ऐनले अब त्यसको सबभन्दा ठुलो कमजोरीको रूपमा हेर्नुभयो भने इन्फर्मल सेक्टरको जुन अनौपचारिक क्षेत्रको बाल श्रमलाई यसले समेट्दैन। अब त्यो समेट्नु पर्यो। अब फर्मल सेक्टरमा भन्दा पनि इन्फर्मल सेक्टरमा बाल श्रम धेरै छ, त्यो समेट्नु पर्यो। त्यसकारण अब यो कानुनको यो परिवर्तनको कुरा, लिगल रिभ्यू र लिगल रिफर्मको कुरा चाहिँ कहिले पनि सकिने कुरा होइन।
किनभने समाजमा नयाँ नयाँ इस्युहरू आइरहेछन्, त्यो नयाँ नयाँ इस्युहरूको लागि नयाँ तरिकाले कानुनहरू बन्नुपर्छ। अब आजको 20 वर्ष अगाडि कसले साइबर क्राइमको बारेमा कुरा गर्थ्यो होला र? तर अहिले त बालबालिकालाई साइबर क्राइमबाट जोगाउनको लागि अनलाइन सेफ्टी कसरी दिने भन्ने कुरा प्राइम भएर आयो। भनेपछि फ्युचरमा पनि यस्तै नयाँ सवालहरू आउन सक्छन्। त्यसकारण यो चाहिँ एउटा निरन्तर प्रक्रिया हो। जति छिटो जति चाँडो सरकार चाहिँ त्यो प्रति संवेदनशील हुन्छ र समाजमा यसरी नयाँ नयाँ आइरहेका इस्युहरू, सवालहरूलाई ऐन मार्फत अथवा उपयुक्त प्रकारको पोलिसी मार्फत एड्रेस गर्न जति छिटो तदारुक रहन्छ त्यति नै यो छिटो समाधान भएर जान्छ भन्ने मलाई लाग्छ।
अर्को एउटा सन्दर्भ अहिले बिर्सनै नहुने कुरा के भने हाम्रो देश त्यसै संविधान, हामीले संविधानको चर्चा गऱ्यौँ नि, त्यो मार्फत चाहिँ अब एउटा नयाँ यो नयाँ संरचनामा गएको छ, अर्थात् सङ्घीय संरचनामा यसले कामलाई प्रारम्भ गरेको छ भन्दा बालबालिकाहरू प्रत्यक्ष सरोकार भनेको त अब स्थानीय तहसँग हुन्छ होला।
हजुर, हजुर,
उनीहरूलाई अब सेवा प्रदायक भनौँ अथवा बालबालिका सिधै ठोकिने भनेको स्थानीय तहमा होला। अब यो स्थानीय तहलाई कसरी बढी एजुकेट गर्न सकिएला, तपाईँ हाम्रो दायित्व चाहिँ कहाँ होला र कसरी त्यो बालबालिकाका अधिकारहरू, बालबालिकाका संरक्षणका सवालहरू, उनीहरूका चाहिँ विकासका कुराहरू सहज बनाउने तरिका के होला, अलिकति यता चर्चा गरौँ न।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब अहिले धेरै अधिकारहरूको कार्यान्वयनको जिम्मेवारी स्थानीय तहमा गएको छ र अझ मलाई सोध्नुहुन्छ भने र मैले काम गरेको हिसाबले, त्यो एक्सपिरियन्सको हिसाबले चाहिँ त्यसमा पनि वडा तह, हामी वडा समिति जुन छ अहिले को स्थानीय तहको संरचनामा, त्यसको अधिकार क्षेत्रभित्र बालबालिकाका धेरै सवालहरू पुगेका छन्। अहिले स्थानीय सरकार सञ्चालन ऐन हेऱ्यो भने चाहिँ वडा समितिमा विकासका कार्य भनेर बालबालिकाका धेरै सवालहरू, जुन सवालले हामीलाई सधैँ पिरोलिराख्छ।
सवाललाई
उदाहरणको लागि बाल श्रम कहाँ छ? त्यहाँ छ, एकदम तल्लो तहमा छ। बाल विवाह, अब गैर कानुनी ओसार प्रसार, मानव बेचबिखन, बालबालिकाको बेचबिखन, यस्ता कुराहरू सबै त्यसको त्यसलाई निमिट्यान्न पार्ने, त्यसलाई एड्रेस गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको पनि वडा समितिमा पुगेको हुनाले अबको हाम्रो जिम्मेवारी र अबको प्राथमिकता चाहिँ त्यो वडा समितिहरूलाई त्यो काम गर्न, तत्त काम गर्नको लागि कसरी तयार पार्ने, कसरी उनीहरूको क्षमता अभिवृद्धि गर्ने ताकि उनीहरू चाहिँ बालबालिकाका सवाललाई प्रमुख सवालको रूपमा हेर्न सकुन्।
त्यहीँबाट भन्छ तहकै हुँदो रहेछ। तयार गर्ने हो।
अहिलेको अब धेरै ठाउँमा हामी सुन्छौँ, केही समय अगाडि मैले पनि सुनेको थिएँ, अब बाटो र माटो मात्रै धेरै कुरा आइरहेछ भन्ने कुरा आयो। अब त्यस्तो खालको मात्रै कुरा गऱ्यो भने चाहिँ हामीले जुन बालबालिकामा अहिले इन्भेस्ट गर्नुपर्ने हो, अहिले लगानी गर्नुपर्ने हो, त्यो लगानीबाट हामी चुक्यौँ भने हामीले सुन्दर भविष्यको परिकल्पना गर्न सक्दैनौँ।
भोलि सक्दैन
त्यसकारण हामीले बालबालिकालाई यहाँले अघि भन्नुभयो जस्तो शिक्षा, स्वास्थ्य, संरक्षणको कुराहरू र त्यो सर्भिस प्रोभाइड गर्ने खास गरी स्थानीय तह, स्थानीय सरकार, त्यसमा पनि वडा तह, वडा किनभने वडा तहको सरकारले बालबालिकाहरूलाई नामले चिन्न सक्छ।
काम चाहिँ। अझ ओडा, अझ ओडा त
माथि माथि आएपछि हामी त पर्सेन्टेजले मात्रै चिन्छौँ, यति प्रतिशत बालबालिका यस्तो छन् रे भन्ने, तर त्यो यो घरमा यो बच्चा स्कुल जान्छ अथवा जाँदैन भन्ने कुराको जानकारी चाहिँ कसलाई हुन्छ भन्दा वडा तहलाई हुन्छ।
चिन्छौँ। त्यो यतिजना बालबालिका छन्,
त्यसकारण त्यो वडा तहले त्यो जिम्मेवारी पुरा गर्नको लागि क्यापेबल हुनु आवश्यक छ। अब त्यो क्यापेबल बनाउने सवालमा चाहिँ बालबालिकासँग उहाँहरूले त्यस्तो पहिला धेरै काम गर्नु पनि भएको छैन। प्लस बालबालिकासँग काम कसरी गर्ने, उनीहरूका सवालहरूलाई कसरी ल्याउने, बालबालिकाको सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने खालको कुराहरू पनि वडा तहहरूमा जानु आवश्यक छ।
त्यो
अब त्यो त्यतातिर हाम्रो फोकस हुनु जरुरी छ भन्ने लाग्छ।
त्यस एकदम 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 राम्रो कुरो। तर संरचनागत हिसाबले नि अहिलेको जुन जुन हाम्रो उसले त पालिका तहसम्म मात्रै परिकल्पना गर्यो। अब यो हिजो जस्तो वडा नागरिक मञ्च भन्ने संरचना थियो नि त, अब त्यसलाई के गर्ने?
हजुर,
अब त्यो गुड फेथका आधारमा अथवा गरौँ न त भनेर बनाउँदै जाने होला त, के उपाय होला?
होइन, मलाई यस्तो लाग्छ अब धेरै संरचनाहरू बनाउनु पनि आवश्यक छैन जस्तो लाग्छ। कतिपय अवस्थामा हामी टु मेनी स्ट्रक्चर्स, धेरै संरचना बनाउँछौँ अनि मान्छे तिनै हुन्छन्, त्यसले काम गर्दैन। अहिलेको अब तपाईँले बालबालिका सम्बन्धी ऐनको जुन कुरा भयो, त्यो ऐन हेर्नु भने स्थानीय तहमा स्थानीय बाल अधिकार समितिको परिकल्पना गरेको छ।
छ, स्थानीय तहमा सम्म छ
अब एउटा हजुर स्थानीय तह, त्यो भनेको स्थानीय अब हाम्रो 753वटा जुन स्थानीय तह छन् त्यो तहमा बाल अधिकार समिति हुन्छ एउटा।
त, त्यहाँ छ समिति छ, अनि एकजना चाहिँ त्यो बाल अधिकार हेर्ने अधिकारी हुन्छ,
हजुर हो, एकदमै त्यो भनेको चाइल्ड वेलफेयर अफिसरको हिसाबले यो अब एकदमै राम्रो पक्ष के हो यसको भने हो होइन, चाइल्ड वेलफेयर अफिसर, तर त्यो पनि ठिकै छ।
चाइल्ड वेलफेयर अफिसरको हिसाबले। चाइल्ड राइट्स अफिसर भनिदियो हुन्थ्यो भन्ठानेको, तर वेलफेयरै आयो, शब्दमा नजाउँ हामी, केही छैन।
हजुर, त्यो योभन्दा अगाडि हाम्रो 75 जिल्ला हुँदाखेरि 75 जिल्लामा एक एकजना बाल कल्याण अधिकारी हुन्थे।
एक एकजना हुन्थे,
अब अहिले 753 तहमा 753 जना बाल कल्याण अधिकारी हुन्छन् भनेपछि त्यो ठुलो फड्को मारेको हो।
53 जना हुन्छन्।
त्यो बाल कल्याण अधिकारीले बालबालिकाका धेरै सवालहरूमा त्यहाँ काम गर्न सक्ने अवस्था रहन्छ एउटा। तर त्यो अहिले गठन गर्न ढिलो भइरहेको छ एउटा कुरा, किनभने जुन अघि हामीले भन्यौँ नि नियमावली नआउने, त्यो नआएपछि त्यो कसरी त्यसको कम्पोजिसन के हुन्छ अथवा स्थानीय तहलाई कसरी त्यसको लागि गाइड गर्ने भन्ने खालको कुराहरू एउटा मिलिरहेको छैन एउटा त्यो।
एकदम एकदम नियमावली आइरहेको छैन।
र अर्को चाहिँ त्यो बनेको स्थानीय तह लेभल भयो। अब वडा तहमा चाहिँ विभिन्न संरचनाहरू, अरू संरचनाहरू छँदै नै छन्, शिक्षाको स्वास्थ्यको संरचनाहरू छ।
जस्तो
त एउटा कुरा चाहिँ हामीले काम गर्दाखेरि बाल संरक्षणको सवालमा कुरा गर्दा चाहिँ वडा बाल संरक्षण समिति भनेर विभिन्न त्यो हामी त बनाइ पनि राखेका छौँ, त्यसरी त्यो स्थानीय तहलाई सपोर्ट पनि गरिरहेका छौँ।
एउटा सोच्ने हो कि
तर अब त्यो धेरै ठाउँमा देशैभरि एउटा स्केलमा लानको लागि चाहिँ वडा तहमा एउटा मात्रै स्ट्रक्चरको अब अझै खाँचो छ भने चाहिँ त्यो चाहिँ वडा बाल संरक्षण समितिको स्ट्रक्चर भयो भने अनि हामी स्थानीय तहदेखि केन्द्रीय तहसम्म जुन स्ट्रक्चरहरूको कुरा गर्छौँ त्यो स्ट्रक्चरहरू पुरा हुन्छ भन्ने लाग्छ।
एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने सबै तहहरू 761वटै छुट्टै सरकार हुन्, अलग यसको आफ्नो अस्तित्व र पहिचान छ, तर यसको एकरूपता पनि हुन्छ।
हजुर हजुर, सही हो।
यो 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 अन्योन्याश्रित हुन्छन् यसका सम्बन्धहरू, सङ्घीयतामा यसरी नै जाने हो। त त्यसो गरिरहँदाखेरि जुन केन्द्रीय जुन संरचना अर्थात् राष्ट्रिय बाल अधिकार परिषदको जुन बनोट हो नि, यो हिजो संविधानले अपेक्षा गरेको त अलि योभन्दा अझ एउटा क्रस कटिङ इस्युको रूपमा बालबालिकाका सवालहरू विभिन्न मन्त्रालयहरूले पनि हेर्ने हुनाले, अरूहरूसँग पनि सरोकार राख्ने हुनाले त्यो सबैको संयोजन हुन सकोस् भन्ने अपेक्षा राखेको थियो। अब अहिले अब के कारणले हो कुन्नी फेरि अब एउटा मन्त्रालय अन्तर्गत राख्ने जुन व्यवस्था भएको छ, यो पहिलाको केन्द्रीय बाल कल्याण समिति र यसमा खासै अन्तर हुन्न कि, नामको मात्रै अन्तर हो कि, यहाँलाई कस्तो लाग्छ?
ठिकै हो, यहाँले भन्नुभएको कुरा सही हो। खासमा यदि हामीले जस्तै मैले सुरुमा बाल अधिकार सम्बन्धी महासन्धिबाट सुरु गरेँ, बाल अधिकार सम्बन्धी महासन्धिलाई हेर्ने एउटा बाल अधिकार समिति छ। त्यो समितिले एउटा त्यो यसको अलिकति टेक्निकल कुरा गरौँ, जेनरल कमेन्ट नम्बर 5 भन्छन् यो मेजर्स अफ इम्प्लिमेन्टेसन के गर्नुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ यस्तो खालको संरचना सरकारको हाइएस्ट लेभलमा बन्नुपर्छ, त्यो कोअर्डिनेसन मेकानिजम भनेर भनेको छ।
हो भनेको छ,
अब यहाँले अघि भने जस्तो यो हाइएस्ट लेभलमा बनेन, यो स्याडली त्यो बनेन, किनभने यो चाहिँ एउटा मन्त्रालयको मन्त्रीले अध्यक्षता गर्ने गरी मात्रै भयो।
भने मन्त्रीले अध्यक्षता गर्ने गरी भन्ने भयो,
अब हो यसको कम्पोजिसनमा भोलि गएर विभिन्न मन्त्रालयका अब विभिन्न ओहदाका विभिन्न तहका कर्मचारीको त्यो संलग्नता हुन्छ यसमा, हो के भन्छ त्यो अझसम्म आएको छैन, कम्पोजिसनको कुरा भएको छैन।
हुन्छ होला। त्यो पनि नियमावलीले के भन्छ आइसकेको छैन।
तर यदि साँच्चै नै यसलाई चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि र त्यो महासन्धिलाई एक्सप्लेन गर्ने कमिटीको यदि स्पिरिट मानेको भएदेखि चाहिँ यसलाई हाइएस्ट लेभलमा अफ the government भनेको कम्तीमा प्रधानमन्त्री तहको चाहिँ कोअर्डिनेसन हुने गरी यो संरचना बनाउनु पर्थ्यो भन्ने हो।
जुन
अब यो बनि नै सक्यो, हजुर, यो बनि नै सकेको अवस्थामा अबको के होला भने अबको अगाडिको बाटो भनेको अब जे संरचना बने पनि सकेसम्म जति मन्त्रालयहरूसँग बाल अधिकारको कुराहरू, बालबालिकाका सवालहरू जोडिन्छन् ती सबै मन्त्रालयको संलग्नता रहने गरीको राष्ट्रिय बाल अधिकार परिषदको परिकल्पना गरेर त्यही अनुसारको कम्पोजिसन गर्यो भने अनि हेर्दै जाने अब यो बनेपछि कस्तो काम गर्न सक्छ, इनफ कोअर्डिनेसन गर्न सक्छ कि सक्दैन, सकेन भने कुन तरिकाले यसलाई फ्युचरमा यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ आउन सक्छ।
संविधानले त त्यो मानेको थियो नि हिजो, भनिसकेको छ
तर म एउटा यहाँले यो प्रश्न सोधिराख्दाखेरि र संविधानसँग यसलाई जोडिराख्दाखेरि म एउटा के पनि भन्न चाहन्छु भने हामीले संविधान बन्दै गर्दाखेरि धेरै सङ्घ संस्थाहरूले र यो बाल अधिकारका अभियन्ताहरूले एउटा चाहिँ स्वतन्त्र रूपको independent human rights institution for children भनेको बाल अधिकार जस्तै राष्ट्रिय मानव अधिकार आयोग जस्तै राष्ट्रिय बाल अधिकार आयोगको परिकल्पना गरेर त्यस्तो खालको कुरा बन्नुपर्छ भन्ने थियो।
भने जस्तै भन्ने थियो।
तर त्यो कुरा चाहिँ यत्र धेरै आयोगहरू बने, संवैधानिक आयोग बने, अनफर्चुनेटली दुर्भाग्यवश बालबालिका जसको पपुलेसन चाहिँ नेपालमा 42% भन्दा बढी छ, 18 वर्षभन्दा मुनिका बालबालिकाको सङ्ख्या, उनीहरूको लागि त्यस्तो खालको आयोग बनेन।
स्याडली बालबालिकाको लागि चाहिँ बनेन भन्दा बढी छ,
यो भनेको अलिकति हामी त्यो पनि बनाउन सकेको भए अझ हाम्रो संविधान चाहिँ बाल अधिकारको सवालमा संसारमा एउटा उच्चतम संविधानमा पर्छ भन्ने कुरा चाहिँ एकदम हामी छाती ठोकेर भन्न सक्ने अवस्था हुन्थ्यो भने त्यो अलिकति त्यो हाम्रो कमी कमजोरी रहेको छ।
उत्कृष्ट हुन्थ्यो पर्छ।
अबको यसको वे फरवर्ड एउटा के हुनसक्छ भने भोलि गएर अब त्यो बाल अधिकार आयोग चाहिँ संवैधानिकै हुनुपर्छ भन्ने छैन, भोलि गएर कानुनी रूपमा एउटा एक्ट अफ पार्लियामेन्टले पनि त्यस्तो खालको आयोगको व्यवस्था गर्न सक्छ र त्यो बाटोमा नेपाल सरकार जानुपर्छ भन्ने मलाई लाग्छ।
गर्न सक्छ। बालबालिकाको सर्वोत्तम हितको कुरो जब हाम्रो संविधानमा उल्लेख भइसकेपछि त्यो समितिलाई चलायमान गर्ने र यो कुरोलाई व्यवस्थित गर्नको लागि हाम्रो दायित्व के हुन्छ होला?
एकदमै राम्रो प्रश्न यो पनि। र मलाई सबभन्दा सुरुमा चाहिँ यो बालबालिकाको सर्वोत्तम हित भन्ने जुन सवाल छ, best interest of the child, यो CRC जुन Convention on the Rights of the Child, त्यसको एउटा जेनरल प्रिन्सिपल पनि हो।
Of the child general principle हो, पहिलो नम्बरको त्यही पनि एक नम्बरको प्रिन्सिपल पनि हो।
र हजुर, यो एकदमै डिफिकल्ट कन्सेप्ट हो। यो CRC भएको सब धेरै अप्ठ्यारा सवालहरू, अप्ठ्यारा कन्सेप्ट मध्येको एउटा अप्ठ्यारो कन्सेप्ट चाहिँ best interest of the child हो। अब यसलाई कार्यान्वयनमा लानको लागि सबभन्दा पहिला बुझाइलाई विकास गर्न आवश्यक छ। अहिले हामीले हेर्दाखेरि हामीले केही समय अगाडि त्यो बालबालिका सम्बन्धी नियमावलीको मस्यौदाहरू हेर्दा यसमा अझै पनि त्यसको इसेन्स पुगेको छैन भन्ने लाग्छ, देखिँदैन।
प्रतिबिम्बन देखिँदैन अघिल्लो पटक हेर्दा, अब आउँदा राम्रो आउँछ कि?
किनभने हजुर अब आउँदा राम्रो आउला होइन, भोलि गएर एकदमै राम्रो हिसाबले आओस्। र यसको लागि यो अघि मैले अघि नै पनि भने यहाँलाई, बाल अधिकार सम्बन्धी जुन समिति हो संयुक्त राष्ट्रसङ्घको, त्यसले चाहिँ यो best interest of the child भनेको के हो भन्ने कुरालाई एकदम राम्रोसँग एक्सप्लेन गरेको छ। यो हरेक बालबालिकाको लागि फरक तरिकाले हेर्नुपर्छ, किन इच चाइल्ड is different होइन। त्यो भएको हुनाले यसको लागि चाहिँ कुनै एउटा वान साइज फिट्स अल भन्छौँ नि, एउटैले सबैलाई मिल्छ भन्ने खालको हुँदैन। त्यसकारणले हामीले केही प्यारामिटरहरू तय गरेर अनि बेस्ट इन्ट्रेस्ट चाहिँ यसरी डिटर्मिन गरिन्छ भन्ने कुरा सवाल ल्याउनुपर्छ। मैले अघि यसलाई त्यो स्थानीय तहको उसमा जोड्न चाहेँ। जस्तै हामीले त्यहाँ यो चाइल्ड वेलफेयर अफिसरको जुन बाल कल्याण अधिकारीको कुरा गरेका छौँ, भोलि गएर धेरै सवालहरू बेस्ट इन्ट्रेस्ट डिटर्मिनेसन गर्ने कुरा त्यो बाल कल्याण अधिकारीको कार्यक्षेत्रभित्र पर्न सक्छ। कुनै बच्चालाई घरमा राख्ने कि घरबाट निकाल्ने, कुनै बच्चा कहाँ प्लेसमेन्ट गर्नु उपयुक्त हुन्छ भन्ने कुराहरू डिटर्मिन गर्दाखेरि ए भन्ने बच्चाको लागि फरक, बी भन्ने बच्चाको लागि फरक तरिका अपनाउनु पर्ने हुनसक्छ। किनभने हो त्यो एक्चुअली त्यो कारणले हामीले यहाँ हेर्नुपर्ने कुरा त्यो प्यारामिटरहरू तय गरेर अलिकति यसको बारेमा चाहिँ एजुकेट गर्ने, यसमा चाहिँ अझै धेरै काम गर्न बाँकी छ भन्छु मैले।
जस्तो उसको अवस्थामा डिपेन्ड गर्छ काम गर्नु बाँकी।
जुन हामी संरचनाको कुरा गरिरहेछौँ नि, राष्ट्रिय बाल अधिकार परिषद, त्यो परिषदले चाहिँ यसलाई अलिकति टेकअप गरेर अब यो best interest of the child कसरी इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने भन्ने कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ।
यो बाल विमर्श कार्यक्रमको एउटा असाध्यै महत्त्वपूर्ण अङ्गका रूपमा यहाँले सुरुदेखि नै बाल अधिकार संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समितिका चर्चा गर्नुभयो अनि यो बाल अधिकार महासन्धिको एउटा आधारमा हामी उभिएर यो सोच गरिरहेछौँ र हाम्रो चाहना भनेको त्यो बाल अधिकारको स्थितिलाई बलियो बनाउनु, अझै सहयोग गर्नु र अझै एउटा समृद्ध बनाउनु यसको चाहिँ हाम्रो लक्ष्य हो यो सिँगै कार्यक्रमको। त्यसो हुँदा हामीले यो बाल अधिकार महासन्धि पूर्ण नभएकोमा बडो गुनासो पालेका छौँ। जस्तो यो बाल अधिकार महासन्धिको जुन सूचना सम्बन्धी जुन तेस्रो ऐच्छिक आलेख छ, यसको बारेमा यहाँको के धारणा, किन अहिलेसम्म भएन होला, कस्तो लाग्छ?
अब यो म अलिकति त्यसको थोरै ब्याकग्राउन्ड पनि कुरा गरौँ।
यसको ब्याकग्राउन्ड अलिकति कुरा गरौँ।
संयुक्त राष्ट्रसङ्घको जुन बाल अधिकार सम्बन्धी महासन्धि हो र त्यसको तेस्रो इच्छाधीन आलेख जुन कुरा गर्नुभयो यहाँले, अनि कम्युनिकेसन्स प्रोसिजर भन्छन्, त्यो 2011मा संयुक्त राष्ट्रसङ्घले त्यसलाई पारित गरेको।
अन कम्युनिकेसन प्रोसिडियर।
अब 2011देखि 8-9 वर्षसम्म आइसक्दा पनि नेपाल सरकारले यसलाई अहिलेसम्म अनुमोदन गरेको छैन।
तर यस्तो होला, तर 8-9 वर्षै भन्दा फेरि मान्छेमा निराशा जाला। यो इन्टु इन्फोर्स त 2014बाट भयो नि त होइन?
हो, त्यो चाहिँ अब त्यसको के हो भने हजुर 10वटा कुनै पनि 10वटा राष्ट्रले चाहिँ अनुमोदन गरिसकेपछि त्यसको 3 महिना पछाडिदेखि यो लागू हुन्छ भन्ने कुरा गर्दा चाहिँ 2014बाट चाहिँ लागू भइसक्यो।
सङ्ख्या निश्चित सङ्ख्या पुग्नुपर्ने रहेछ, के भन्छ 10वटा देश पछि यो लागू हुने रहेछ भन्दा 14बाट भन्दा 5 वर्ष हजुर
त्योभन्दा अगाडि नै विभिन्न देशहरूले यसलाई रेटिफाई गरे।
गरे,
अहिलेसम्म हेर्नुहुन्छ भने संसारका 45वटा देश यसका स्टेट पार्टी छन्, पक्ष राष्ट्र बनेका छन्।
यसको चाहिँ पक्ष भए
त्यसमा दुईटा देश चाहिँ हाम्रो यो महादेश, यो एसियाका दुईटा, मङ्गोलिया र थाइल्यान्ड दुईटा देश चाहिँ यसको पक्ष राष्ट्र बनिसके।
एसियाका दुईवटा हजुर
र एउटा अर्को देश मालदिप्स, त्यो चाहिँ सिग्नेटरी हस्ताक्षर गरेको छ, पक्ष राष्ट्र बनिसकेको छैन, अनुमोदन गरिसकेको छैन।
हस्ताक्षर गरेका 53 मध्येमा पुगे होइन, 53वटा मुलुकले हस्ताक्षर गरेका छन्,
हजुर, 45वटा चाहिँ हाम्रो स्टेट पार्टी छन् र 18वटा अरू सिग्नेटरी छन् अहिले, हस्ताक्षर गरेको 18वटा छन्।
स्टेट पार्टी छन्। ए 18 र 45 जोडिँदा कि त्यो मिसियो कि के भयो त?
होइन, मिसेको छैन त्यसमा, त्यो चाहिँ 63वटा चाहिँ टोटलमा चाहिँ त्यो पुग्छ।
ए 63 भयो, 63 सरी।
अब यसको मुख्य सवाल भनेको बाल, एकदम यो कुरा बुझ्नु जरुरी छ सबैजनाले र चाहिँ पोलिसी मेकिङ लेभलमा बसेको व्यक्तिहरूले पनि यसलाई चाहिँ अलिकति त्यो आत्मसात गर्न जरुरी छ।
कुनै पनि बालबालिकाको सवाल, अधिकारका कुरा, र म अब यहाँले अघि भन्नुभयो मानव अधिकारको विद्यार्थीको हिसाबले अधिकारको कुरा रिमेडी बिनाको उपचार बिनाको अधिकार हुँदैन। पहिलो कुरा तपाईँको अधिकार उल्लङ्घन भयो तर उपचार पनि सँगसँगै छैन, यो उल्लङ्घन भयो भने के उपचार प्राप्त गर्ने भन्ने कुरा छैन भने त्यो अधिकारै होइन भनौँ है पहिला।
कस्तो कस्तो राम्रो राम्रो कुरा।
अब बालबालिकाको सवालमा कुरा गर्दाखेरि बालबालिका, कुनै पनि बालबालिका नेपालमा सम्झनुहोस्, कुनै पनि बालबालिकाको बाल अधिकारको उल्लङ्घन भयो, हनन भयो, चाइल्ड राइट्स भायोलेसन भयो, उसले देशमा उपचार प्राप्त गर्न सक्ने जतिका उपचार हुने कुराहरू जुन मेकानिजमहरू हाम्रो बनाएको छ सबै मेकानिजमहरू पुरा गर्यो, सबै मेकानिजमबाट गयो, तर पनि नेपालमा उसको चाहिँ त्यो अधिकार उल्लङ्घनको उपचार प्राप्त भएन भने त्यस्ता सवाललाई त्यो संयुक्त राष्ट्रसङ्घको जुन अघि हामीले कुरा गऱ्यौँ नि बाल अधिकार सम्बन्धी समिति, त्यो समितिमा त्यो केसलाई लिएर जाने, त्यो मुद्दालाई लिएर जाने भनौँ न सजिलोको लागि, त्यो मुद्दा लिएर जाने प्रक्रिया हो यो तेस्रो इच्छाधीन आलेख भनेको।
अनि समितिमा
अब अहिलेसम्म के हो भने नेपाल सरकारले यस्तै प्रकारका नेपालमा अधिकार उल्लङ्घन भयो तर नेपालमा उपचार प्राप्त भएन भने जाने बाटोहरू खोलेका तीनटा अरू त्यस्ता ट्रिटीहरू छन्, महासन्धिहरू छन्। एउटा यो International Covenant on Civil and Political Rights, एउटा यो सिडा भन्छौँ नि जुन महिला अधिकार सम्बन्धी महासन्धि, र अर्को चाहिँ यो डिजेबिलिटी रिलेटेड अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि।
अपाङ्गता
यो तिनटामा चाहिँ त्यस्तो प्रकारको मेकानिजम नेपाल सरकारले स्वीकार गरेको छ, गरिसकेको छ योभन्दा अगाडि।
गरिसकेका छ।
अब बाल अधिकार सम्बन्धी महासन्धिको यो इच्छाधीन आलेख पछाडि आयो होइन, 1989मा बाल अधिकार सम्बन्धी महासन्धि आयो, 2011मा मात्रै आयो यो।
सन्धि आयो,
अब त्यो नजानु भनेको चाहिँ आयो, यो नजानु भनेको चाहिँ के हो भने बालबालिकाहरूले चाहिँ आफ्ना अधिकारहरूका सवालमा इन्टरनेसनल मेकानिजममा जान सक्दैनन् भन्ने खालको कन्सेप्ट भयो कि।
22 वर्षपछि आएछ।
त्यो कारण यदि कुनै बालबालिकाको अधिकार उल्लङ्घन भयो नेपालमा र यहाँ उपचार प्राप्त भएन भने अब त्यो त्यहीँ थन्कियो, किनभने त्योभन्दा अगाडि जाने बाटो छैन। अब जब नेपाल सरकारले यो जुन तेस्रो इच्छाधीन आलेखलाई अनुमोदन गर्छ त्यसपछि मात्र त्यस्ता सवालहरू त्यहाँ जान सक्छन्। यसको मतलब के होइन भने सबै अधिकार उल्लङ्घनका सवाल जेनेभा पुग्छन् भन्ने होइन, किनभने सबभन्दा पहिला त त्यो अधिकार सवाल उल्लङ्घनका सवालमा यहाँ भएका उपचारका माध्यमहरू सबै एक्जस्ट गर्ने भन्छ।
एडजस्ट गर्न सक्छ।
त्यो भनेको यहाँ जे जे मेकानिजम उपलब्ध छ त्यो त सबै ट्राई गरेको हुनुपर्छ होइन।
उच्चतम मेकानिजमबाट पनि नपाउँदा, रिमेडी नपाउँदा मात्रै जाने भयो
हो, एक्ज्याक्टली। मैले अनि अघि यहाँलाई भने अधिकारको कुरा गर्ने भने उपचार बिनाको चाहिँ अधिकार हुँदैन
होइन। बडो बडो सूत्रका रूपमा यो चाहिँ हामीले राख्यौँ यो कुरा।
हो। अब त्यति भएपछि के भयो भन्दाखेरि अहिले चाहिँ बालबालिकाहरूले त्यो सवालहरूलाई त्यहाँ लिएर जान नसक्ने भए बाल अधिकार सम्बन्धी जुन समितिमा। अब यो यसलाई रेटिफाई गर्नु भनेको एउटा त बाल अधिकार सम्बन्धी महासन्धिलाई पूर्ण बनाउनु हो र बालबालिकाहरूलाई पनि अरू अधिकारका धारकहरू बराबरको स्ट्याटस दिने कुरा हो र त्यो स्ट्याटस दिन अब ढिलो गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
बालबालिकाको सवालमा पनि यो गर्दा ए हामीले गरेन भनेदेखि त यो जान सक्छ नि है सूचना मुद्दाकै रूपमा भन्ने हिसाबले अझै संवेदनशील ढङ्गले उनीहरूले न्याय यहीँ पाउने हुन् कि त्यो पो देखियो त।
हो, म एकदमै मलाई त्यो सबभन्दा यसको सकारात्मक पक्ष धेरै लाग्छ।
क्रक्स
जस्तै उदाहरणको लागि एउटा हाम्रो मेकानिजममा के त्यस्तो ग्याप हुनसक्छ ताकि भोलि हामीले त्यसलाई फुलफिल गरौँ, ताकि बालबालिकाहरूले यहीँ न्याय पाउन्, उनीहरूको अधिकार उल्लङ्घनको कुरा यदि भयो भने उपचार यहीँ प्राप्त गरून्।
प्राप्त गरून्,
त्यो काम गर्नको लागि त यसले मोटिभेट गर्छ नि हो।
यसले मोटिभेट गर्ने भयो।
त्यो कारणले यस्तो सवालहरूलाई चाहिँ मलाई लाग्छ हाम्रो संरचनाहरूलाई अझ बलियो बनाउनको लागि, हाम्रो आफ्नो इन्टरनल मेकानिजमलाई चाहिँ चुस्त दुरुस्त बनाउने हिसाबले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा, अवसरको रूपमा उपयोग गर्नुपर्छ र त्यसकारण नेपाल सरकारले यसलाई ढिलो नगरिकन यो मेकानिजमलाई चाहिँ, यो तेस्रो इच्छाधीन आलेखलाई चाहिँ अनुमोदन गरेर नेपाल त्यसको पार्टी भएर एउटा चाहिँ इन्टरनेसनल लेभलमा पनि नेपाल सरकार चाहिँ बाल अधिकार सम्बन्धी कुरामा एकदमै संवेदनशील छ र यो त्यस्तो कुराहरूलाई उच्चतम आफ्नो प्राथमिकतामा राख्छ भन्ने कुराको एउटा मेसेज दिने पनि यो अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ।
संवेदनशील छ। यहाँले बडो प्रष्ट रूपमा बालबालिकाको बाल अधिकार महासन्धिको पूर्णताको निमित्त नगरी नहुने यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख अथवा इच्छाधीन आलेखको बारेमा जुन धारणाहरू प्रष्ट राखिदिनु भयो, यसको महत्ताको जुन चर्चाहरू भयो, अवश्य पनि यसबाट धेरै यहाँसँग भएको गम्भीर ज्ञानहरू सरल माध्यमबाट आम जनता कहाँ पुगेका छन्, हामीले यो विश्वास लिएका छौँ। यहाँलाई मैले सोध्न छुटाएका केही संक्षिप्त, हामी अन्त्य अन्त्यतिर पनि पुगेका हुनाले संक्षिप्तमा केही भन्न मन लागेको छ कि?
मलाई एउटै मात्रै कुरा भन्न मन लाग्छ। अहिले जुन प्रकारले हामीले हाम्रो राज्यको पावर, स्टेट पावरलाई जुन डिभल्भ गरेका छौँ, त्यो हरेक तहको सरकारले बालबालिकालाई प्राथमिकतामा राखेर काम गर्ने बेला चाहिँ अहिले हो है। बालबालिकामा लगानी बढाउने बेला अहिले हो। यो हामीले अहिले लगानी गरेनौँ भने हामीले कस्तो फ्युचर जेनेरेसनको परिकल्पना गर्ने? यो कुरामा चाहिँ सबै तहका सरकारहरू एकदमै जागरुक हुन र अरू सङ्घ संस्थाहरूले पनि त्यो मिसनमा चाहिँ सपोर्ट गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
यहाँलाई कार्यक्रम बाल विमर्शको तर्फबाट र म कार्यक्रम प्रस्तोताको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद।
नमस्कार।
नमस्कार।
आजको कार्यक्रमबाट म यहाँहरूसँग बिदा लिन चाहन्छु र अर्को दिन यस्तै अर्का व्यक्तित्वका साथ यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै म प्रस्तोता कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग बिदा लिन्छु। हस्त, धन्यवाद।